आजको जुन समय छ, पहिला हाम्रो भनाइ थियो slow and steady wins the race, सबैले सुनेकै होला, slow and steady wins the race. But म त्यसको अपोजिटमा के भन्न खोजेँ भने यो दुनियाँ यस्तो भइसकेछ कि fast and steady wins the race. Slow भएर हुँदैन, हामीले फास्ट बन्नै पर्छ र कन्टिन्युस हुनै पर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा के छ भने हामीले बेला बेलामा के बुझ्ने गरेका छौँ भने हाम्रो स्टुडेन्टहरूको मनमा आउँछ, जतिखेर हामी प्र्याक्टिकलहरू या फिर इक्जामिनेसन प्रिपेयर गर्छौँ, हामीले के सोच्छौँ कि आज मैले यति मम्मी बुवाले तपाईँहरूलाई सोध्छ बाबु आज कति घन्टा पढिस्, हामीले नर्मली के जवाब दिन्छौँ भने मैले आज 4 घन्टा 5 घन्टा पढेँ भन्ने कुरा हामीले राख्ने गरेका छौँ। तर मेरो आधारमा के छ भने हामीले कति घन्टा पढ्योमा नजाने, हामीले यो भन्नु पर्यो कि मैले आज यो 24 घन्टामा कति दिन पढिनँ, कति बेला पढिनँ भन्ने कुरा, कति समय मैले वेस्ट गरेँ।
थ्योरी सैद्धान्तिक परीक्षा समाप्त भएपछि तपाईहरूको प्रयोगात्मक परीक्षा सुरु हुन्छ र यी दुवै परीक्षा समाप्त भएपछि तपाईहरूको एउटा कम्प्लिट सेमेस्टर पुरा हुन जान्छ र यसै क्रममा बाँकी 5वटा सेमेस्टर सिस्टम पनि सञ्चालन हुनेछ।
त्यो शिक्षालय वा संस्थालाई सफलतातिर लड्नको लागि निकै नै कठिनाइ पुग्ने हुन्छ। नवागन्तुक लगायत सम्पूर्ण छात्र छात्राहरूलाई पठन पाठनमा सहयोगका।
प्रमुखको उदय भएको छ कि तपाईहरूले त्यो चिन्ता भन्ने शब्दको ज्ञान थाहै हुने छैनन्। र किनकि यो चिन्ता जुन शान र ज्ञानलाई समाप्त गर्छन्, त्यसका लागि हाम्रा नगर प्रमुखजीको उदय भइसकेको छ। अब कुनै पनि विद्यार्थीलाई शिक्षाबाट वञ्चित रहनु पर्दैन र कुनै पनि विद्यार्थीलाई म पढ्न सक्दिनँ भने त्यो आकाङ्क्षा कुनै पनि आमा बुबाको आकाङ्क्षा पुरा नहुने अवस्था छैन। किनकि म हेर्दैछु सुरुदेखि शिक्षामा सबभन्दा अधिक मेयर साहबको ध्यान गएको छ।
वान बाई वान गरेर चाहिँ त्यो हाम्रो एउटा प्रोपर प्रक्रियागत होस् भनेर आशा कुमारी मण्डल, यही क्रममा चाहिँ त्यो विवेक राज चौधरी, हाम्रो डिप्लोमा इन कम्प्युटरको विवेक राज चौधरी, विकास कुमार अमत, विकास कुमार अमत, विनोद यादव आउनुभएको, उमेश कुमार यादव। आजको उपस्थिति हाम्रो कम्प्युटरमा यतिकै छ। अब यसपछि हामी यो सम्मान कार्यक्रम गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ हाम्रो महावीर माध्यमिक विद्यालयका प्रधान अध्यापक र सँगै हामी प्रमुख अतिथि सरलाई धन्यवाद ज्ञापन गर्दै हैन उहाँको लागि जोरदार स्वागत गरिदिनु। सम्मान पाइराख्नु भएको छ हाम्रो ओरिएन्टेसन प्रोग्रामको माध्यमबाट सम्मान गर्दै हुनुहुन्छ महावीर माध्यमिक विद्यालयका प्रधान अध्यापक छत्रनारायण दासज्यू सर, अनि सम्मानमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो यस कार्यक्रमका अध्यक्ष। राम्रो उहाँको चाहिँ त्यो मार्गदर्शन भयो। तपाईहरूसँग पनि अनुरोध छ कि यो कुरालाई चाहिँ त्यो आफ्नो आत्मसात गर्नुहोला भनेर। र अब यही क्रममा हामी बीच उपस्थित हुनुभएका यो मधेस न्युज रिपोर्टर भूपदेव मालीजीलाई हामी अतिथिको आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछौँ। उहाँको लागि एकपल्ट जोरदार तालीले स्वागत गरिदिनुहोस् र सँगै उहाँलाई अतिथिको ब्याच वितरण गरिदिनको लागि हाम्रो नेपाली प्रशिक्षक र साथै हाम्रो प्रेम सर र एउटा हाम्रो यो सम्बोधन गर्ने क्रममा हामी अलिकति मिस गरेका छौँ। हाम्रो यो निर्माण विभागको एकदमै टेक्निकली एक्सपर्ट पर्सनको रूपमा हाम्रो शिक्षालय बीच उहाँ हुनुहुन्छ हाम्रो प्रेम पैकराजी। उहाँको लागि एकपल्ट जोरदार तालीले स्वागत गरिदिनुहोस्। हरेक क्षेत्रमा उहाँ एक्सपर्ट हुनुहुन्छ भनेर उहाँलाई आइडेन्टिफाई गर्ने क्रममा हामी चाहिँ त्यो अलिकति अलग राखेका छौँ भनेर हरेक विभाग उहाँले हेर्नुहुन्छ भनेर। अब यही क्रममा हामी यो आसन ग्रहण गर्दा गर्दै अब आफ्नो।
यसको लागि जुन एउटा अभिमुखीकरण कार्यक्रमको मार्फतबाट भाइ बहिनीहरूलाई पछाडि कुनै किसिमको अप्ठ्यारो बाधा नहोस् र त्यसको लागि अगाडि नै जानकारी दिने उद्देश्यले जुन एउटा अभिमुखी कार्यक्रम राखेका छन्, निश्चित रूपमा संस्थालाई धन्यवाद दिनु नै पर्छ। र आज जुन कार्यक्रम हुँदैछ यो हामी सामान्य रूपको कार्यक्रम होइन। यो कार्यक्रमको पछाडि थुप्रै उद्देश्य र थुप्रै आकांक्षाहरू छुपेका छन्। यदि यो कार्यक्रम एउटा सामान्य कार्यक्रम भएको भए यो सप्तरी जिल्लामा यो प्रथम प्राविधिक क्याम्पस हुने थिएन। यसका लागि थुप्रै अभ्यासहरू भएका छन् र यो हनुमाननगर कंकालिनी नगरपालिकामा देखिएका जुन अशिक्षा, अल्प विकास लगायतका जुन दुःख दर्द र पीडाहरूबाट छटपटाइरहेका थिए, त्यति बेला नै हाम्रो यी सब पीडाबाट मुक्ति गर्नका लागि यस नगरका नगर प्रमुखजीको उदय भयो र यो उदयको सँगसँगै यस क्षेत्रमा, यस हनुमान नगरमा पीडाबाट, दुःखबाट, चिन्ताबाट र आफ्ना बालबालिकाका भविष्यका निम्ति अहोरात्र चिन्तित भइराख्नुभएका यस नगरका अभिभावकहरूतिर उहाँको ध्यान आकृष्ट भयो र यही ध्यान आकृष्टको कारणले गर्दा उहाँलाई चिन्ता।